अनिवार्य गराउने यो खेलकुद क्षेत्रलाई। अनि उपमहानगरपालिकामा 3 जना बनाउने, महानगरपालिकामा 4 जना बनाउने, जिल्लामा 11 जना बनाउने, प्रत्येक जिल्लामा, प्रदेशमा 27 जना बनाउने, त्यो हिसाबले 2200 जनाले पुग्ने। अनि नगरपालिका महासङ्घबाट पनि के भएको थियो, त्यस्तो गर्यो भने हाम्रो आफ्नो ठाउँको पैसा हामी आफै व्यवस्थापन गर्छौँ भन्ने कुरा थियो, पैसा धेरै भयो भनेर। यो कुरा चाहिँ अहिले नेपाल सरकारलाई हामीले यो सुझाव तपाईँहरू मार्फत पनि जान सक्यो भने हामीलाई धेरै सजिलो हुन्थ्यो खेलकुद क्षेत्रलाई भन्ने एउटा लाग्छ। एउटा पाटो हो। अर्को पाटो चाहिँ अहिले नै बजेट चाहिँ यो चालु आर्थिक वर्षमा विगतमा 0.19% मात्रै हुन्थ्यो, तर यो गएको प्रतिनिधि सभाले 0.31% बढायो, झन्डै डबल भयो भनेर बडा वाह वाह गरियो हामी सबैले। तर रामेश्वर खनालजी आएपछि सबै बजेट रोकिदिनु। जस्तै गण्डकीको हकमा हाम्रो उच्च उचाइमा त्यो हाम्रो भूगोल अनुसार पनि हामीले चाहिँ केही कुरा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा मुक्तिनाथको साइडमा एउटा उच्च उचाइ हावापानीको खेलकुदको ट्रेनिङ सेन्टर छ। बडा मुस्किलले 2 वर्षको प्रयासले 3 करोड रुपियाँ पर्यो त्यस ठाउँमा केन्द्र सरकारले। भण्डारडीको पनि यहाँलाई थाहा छ होला नि, जानुभएको छ, त्यहाँ पनि त्यस्तै त्यहाँ पनि 3 करोड पऱ्यो। यो क्रिकेट ग्राउन्डलाई 3 करोड पऱ्यो। टोटल ग्राउन्ड यो संरक्षणको लागि मर्मतको लागि 11 करोड 70 लाख चाहिँ केन्द्र सरकारले दियो, 8वटा रङ्गशाला, ठुलो रङ्गशाला। त्यो हिसाबले हाम्रो पनि 1-1.5 करोड यहाँ पर्थ्यो। यस्तै धेरै छ। 21 करोड रुपियाँ चाहिँ रामेश्वर खनालज्यू म अर्थमन्त्री भएपछि गण्डकी प्रदेशमा आउने पैसा, खेलकुदको पूर्वाधारको पैसा रामेश्वर खनालजीले रोकिदिनु भयो। एउटा यो समस्या छ, यसप्रति यहाँहरू पनि राजनीतिक हिसाबमा पुगोस्। सँगसँगै 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको बजेट 54 करोड अहिलेसम्म अर्थमन्त्री रामेश्वरजीले रोकेको कारणले 10औं हुन सकिरहेको अवस्था छैन, सरकारले बोल्न सकिरहेको अवस्था छैन। धेरै पटक सर त्यो खेलकुदमा अलिक अन्यलता पनि छ। जो जिम्मेवार छ त्यसले चाहिँ कहिले पनि जिम्मेवारी नलिने, जहिले पनि अरूलाई पन्छाउने, अनि ब्युरोक्रेसीले चाहिँ त्यो कुरा नसुनिदिने, एकजना अधिकृतले खेलकुदको फाइल रोकिदिने एउटा पाटो। अब बन्न लाग्छ ग्राउन्ड, अनि वनको एउटा सुब्बा साहबले त्यो त वन हो भन्छ, त्यो कोल्याप्स। अहिले गण्डकीमा मात्रै तपाईँको राष्ट्रिय खेलकुद परिषदले बेवारिसै छोडेको रङ्गशाला कबडहरू छन्। जस्तै मनाङमा सबभन्दा माथि जानु भने 40 लाख खर्च गर्यो, त्यसपछि पिलर उठाएर छोडिदियो। मनाङमा मात्रै 3टा 4वटा छ। मुस्ताङमा जानुभयो भने कबडहरू त्यही हालत छ, त्यही हाम्रो भण्डारडीको हालत त्यही छ। पूर्वाधारमा पनि हचुवाको भरमा चाहिँ बजेट आउने आवश्यकताभन्दा पनि हचुवाको भरमा राजनीतिक पहुँचको आधारमा आयो। त्यसकारण खेलकुदलाई अन्यलग्रस्त बनाएको कुरा छ। यसलाई यहाँहरू मार्फत त्यो सुझाव राम्रोसँग पुग्योस्। हामी यता यो लाइनबाट हामी पनि त्यो पुर्याउँछौँ, तपाईँहरू मार्फत पनि गयो भने यसले राम्रोसँग जान सक्छ। यसमा यहाँहरूलाई पनि सफलता मिलोस्, हाम्रो यो बसाइ तपाईँहरूको बसाइ देखिने गरी नयाँ बजेटमा आओस्, मेरो शुभकामना छ। र म चाहिँ अर्को एउटा कार्यक्रममा जान लाग्नु भएर यहाँसँग बिदा पनि है। नाम उहाँहरू हुनुहुन्छ कि सबै हुनुहुन्छ।
छोटो समयमा धेरै कुराहरू, विषयगत कुराहरू, तथ्यपरक कुराहरू खुलाएर जानुभएको छ। यसै गरी यस्तै यस्तै कुराहरू गुनासोहरूलाई नै सङ्कलन गर्ने छलफल हो यो भन्न चाहन्छु म पनि होइन। किन भन्दाखेरि के कामहरू हुनपर्ने थियो, के कार्य रोकिए, रोकिनुको आधार के हो, तथ्य के हो, तथ्यपरक ढङ्गले रोकिएका हुन् कि यत्तिकै तपाईँको चाहिँ यसमा महत्त्व नदिकन यसलाई चाहिँ तपाईँको चाहिँ महत्त्वको रूपमा नस्वीकारेर चाहिँ रोकिएका हुन्, अथवा यसलाई प्राथमिकता नलिएको हो, अथवा ल्याउन नपर्ने हो, अथवा ल्याउन नखोजिएको हो, के हो त होइन। यसमा धेरै कुराहरू चाहिँ प्रसङ्गको रूपमा उठ्नेछन् र उठ्छन् पनि। त्यही कुराहरूलाई नै आधारित भएर तथ्यपरक ढङ्गले चाहिँ हामीले सुझाव सङ्कलन एवं तपाईँहरूले दिएको चाहिँ राय सल्लाह चाहिँ हामीले रिपोर्ट गर्नेछौँ भन्दै चाहिँ अब भने म यसलाई चाहिँ परिचयात्मक कुरामा जोड्न चाहन्छु। हाम्रो सन्तोष सरबाटै सुरु गरौँ।